त्यो सम्झौताले नेपालका सबै कानुनहरू भन्दा त्यो माथि हुनेछ भनेको छ। नेपालको जसलाई अङ्ग्रेजीमा हामी ल्यान्ड अफ the ल अर्थात् देशको मूल कानुन भन्छौँ, त्यो नेपालको संविधान हो। नेपालको संविधानलाई कुनै पनि सम्झौताले विस्थापित गर्न सक्दैन।
एकदम धेरै बुझेपछि नि कहिलेकाहीँ यस्तो समस्या हुन्छ। अङ्ग्रेजी नि जानेको छ, स्पानिस नि जानेको छ, चाइनिज पनि जानेको छ, हिन्दी पनि जानेको छ, नेपाली त जसो तसो जानेकै हुन्छ। जम्मै भाषा जान्नेहरूले धेरै जान्दछन्, म त धेरै भाषा जान्दिनँ।
यदि अमेरिकाले नेपालको विकासको लागि, नेपालको प्रसारण लाइनको विकासको लागि, नेपालको सडक यातायातको विकासको लागि यदि त्यो सहयोग गर्न खोजेको हो भने त्यसमा संशोधन गरिनुपर्छ र
इन्डो पेसिफिकको यो विषय हो भनेर भन्नु चाहिँ कि धेरै बुझ्या हुनुपर्छ कि के पनि नबुझ्या हुनुपर्छ।
जुन शर्तहरू एउटा स्वाधीन स्वतन्त्र देशको लागि ती मान्य हुने खालका छैनन्।
अनि हामीले बारम्बार भनिदिएका छौँ त हामी कसैको सैन्य गठबन्धनमा सामेल हुन्नौँ। परराष्ट्र पोलिसी हाम्रो त्यही हो, यसमा के अल्मलिनु पर्यो। असरको कुरा चाहिँ म प्रेडिक्सन गर्न सक्दिनँ, राजनीतिक पण्डितहरूलाई नै सोध्नुहोस्, पण्डितहरूको अभाव छैन, एकदम ज्योतिषहरू हुनुहुन्छ। बरु सोझै भने हुन्छ नि, म फलानु कम्पनीप्रति उत्तरदायी छु, मेरो कर्पोरेट हाउस, मिडिया हाउस, म उसको पक्षमा वकालत गर्छु, सक्यो कुरा। अब उसले भाग लिनु पर्थ्यो भने, उसलाई पनि भाग लिनै पर्थ्यो भने जसलाई उसको नाममा लिइदिन्थ्यो उसले गएर पैसा तिरेर लिइदिए भए भइहाल्थ्यो नि त, मिल्थ्यो भने, मिल्दैन थियो भने नलिदिनु पऱ्यो मातृकाजी, कुरा यही हो। अब के गर्ने फेरि तपाईँलाई भने होइन है, तपाईँ त पत्रकारै हो, अब हाम्रोमा यस्तो यस्तो चल्छ क्या। मूल प्रश्न के हो भने हाम्रो सीमा मिचिनु भएन, हामीले अरूतिर दागा धर्नु भएन, हाम्रो चासो यति नै हो। मैले यसमा यति नै बताएँ। दोस्रो, राजदूतहरू, सचिवहरू, मन्त्रीहरू नै पनि आउँछन् वा जान्छन्, देश जाँदैन र स्टेट भन्ने जुन एउटा संयन्त्र हुन्छ त्यो चाहिँ जाँदैन। त्यसो भएपछि राजदूतको म्याद सिद्धिए पनि अर्को राजदूत आउनु होला, सचिवको म्याद सिद्धिए पनि अर्को सचिव आउनु होला, सरकारहरूकै म्याद सिद्धिए पनि अर्को सरकारहरू आउँछ ती देशका आफ्नो व्यवस्था अनुसार। त्यसैले यसभित्र यो जोडिँदैन, यो एउटा निरन्तरको प्रयास हो र यसमा दुवै पक्षको सहमतिहरू आवश्यक पर्दछ। हाम्रो चासोको कुरा चाहिँ मैले बारम्बार भनेको छु, जुन कुरा प्रधानमन्त्रीज्यूले सर्वोच्च अदालतलाई लेखेको कुरा पनि आजै आएको छ नि त, हाम्रो स्ट्यान्ड त्यही हो, त्यसमा हामी पछाडि फर्किनुपर्ने काम छैन। तर अब मिलाउनको निम्ति राजनीतिक कुरा गरेकै भोलिपल्ट सबै कुरा टुङ्गिन्छ भन्ने ठान्नु नि हुँदैन। मैले अस्ति पनि उल्लेख गरेको थिएँ कि यसको विभिन्न मोडेलहरू छन् र ती सबै मोडेलहरू र विभिन्न चिजहरू, सिङ्गल, मल्टिपल, डिप्लोमेटिक, कल्चरल वा अनेकौँ खालका यी सबै कुराहरूलाई हामीले प्रयोग गरेर लानुपर्छ। र मूल कुरा भनेको यो प्रश्नको समाधानमा हामीले स्पष्ट रूपमा भनिसक्यौँ कि लिपुलेख र कालापानी प्रश्न होइन, लिम्पियाधुराको प्रश्न जुन आएको छ त्यसमा नेपालले कूटनीतिक नोट पठाएको छ र 2007 मा त्यसो गरे पनि, तपाईँले भने जस्तो कुरा गरे पनि यो सरकारले आफ्नो स्ट्यान्ड त राखिसक्यो नि, आफ्नो असहमति त जनायो नि, सरकार समक्ष जनाएको हो नि, त्यो त सडकमा होइन। त्यसो भएपछि अब वार्ता छलफलका कुराहरूद्वारा नै यसको समाधान गर्ने हो, अरू चाहिँ होइन, अरू हिसाबले सकिँदैन। र तपाईँहरूलाई म भन्न चाहन्छु, बङ्गलादेशको कति वर्ष लागेको थियो, बङ्गलादेश र भारतको कति वर्ष लागेको थियो, अहिले पनि भारत र पाकिस्तानका कस्ता विषय बाँकी छन्, भुटान र चीनकै पनि गत साल देखियो नि, भारत पनि आमुन्ने सामुन्नेमै पुगेको थियो नि त। के भयो त? त्यसो सैनिक समाधान भयो वा त्यहाँ चाहिँ उहाँहरूले डिप्लोमेटिक विभिन्न तरिकाहरू प्रयोग गरेर त्यसपछि वुहान बैठकदेखि अस्तिको कुन बैठक दक्षिण भारतको सी र मोदीको त्यहाँसम्म पुग्यो। त्यहाँ त अझ आमुन्ने सामुन्ने भएको अवस्था थियो। त्यसैले हामी के चाहन्छौँ त? हामी समस्याको समाधान चाहन्छौँ वा उत्तेजनापूर्ण ढङ्गले यसको समाधान हामी खोज्न सक्दैनौँ, चाहँदैनौँ। त्यसको तात्पर्य यो होइन कि हामी यसमा कानमा तेल हालेर बस्छौँ। हाम्रा मुद्दा, हाम्रा इस्यु, हाम्रो अधिकार, हाम्रो सार्वभौम सत्ताबारे हामी चुपचाप बस्छौँ, यो चाहिँ हुन सक्दैन। त्यसैले हामीले भनेका छौँ समान सार्वभौमिक अधिकारहरू देशहरूको सुनिश्चित हुन्छ। आकार, प्रकार, भूगोल, सैन्य शक्ति, आर्थिक क्षमताले यसलाई निर्धारण गर्दैन भनेर हामीले बारम्बार भनेका छौँ। अब त्यसैले यस विषयमा यसरी जाउँ। अर्को कुरा, यो सीमा समस्या नसुल्झिकन बिओपी राख्न सक्दैनौँ भन्नुहुन्छ। सीमा समस्याको निम्ति भारतीय राजदूतले नै पनि भनेको त काहीँ न काहीँ त सीमा समस्या समाधान हुन बाँकी छ। उहाँहरूकै भनाइले नि 2% बाँकी छ नि, होइन र? अस्ति मात्रै केमा आएको थियो, मैले सायद गोरखापत्र वा राइजिङ नेपाल केमा पढाएको थिएँ। अनि हामी उहाँहरूको सिमानामा गएर उहाँहरूको सीमा मिचेर हाम्रो बिओपी राख्ने हो र? हाम्रो सीमा क्षेत्रमा हाम्रो आन्तरिक शान्ति सुरक्षालाई व्यवस्थित गर्नको निम्ति हामी राख्दैछौँ। त्यसैले राख्न सकिँदैन भन्ने निष्कर्ष कहाँबाट कसरी आयो? जबकि सरकारले निर्णय गरेर राख्न नसक्ने चाहिँ कसले? ठिक हो कि हामीले सीमा मिचेर गएर राख्यौँ भने राख्न सक्दैनौँ होला, र हामी त्यो चाहँदा पनि चाहँदैनौँ। तर आफ्नो सीमा क्षेत्रभित्र त्यहाँ त 10 गजा पनि छ नि, बिओपी त 10 गजाभन्दा पनि भित्र रहने हो नि। त्यसैले यस्तो निष्कर्ष निकालेर चाहिँ राख्नै सक्दैनस् भन्ने कुरा भने चाहिँ यो राष्ट्रिय आत्महीनतालाई प्रोत्साहित गर्ने कुरा हुन्छ। त्यो काम नगरौँ साथी, हामी राख्छौँ। त्यही भएर त निर्णय गरेको नि। युद्ध गर्न आऊ भने हो र? 114वटा बिओपी थपेर युद्ध गर्न आऊ भने होइन नि। हामीले हाम्रो सिमानाको सबै कुराहरूको त्यहाँको सिमाना क्षेत्रबाट हुने आपराधिक क्रियाकलापहरूलाई हामी हाम्रो देशको अहितमा हुने कुराहरू वा भारतकै पनि अहितमा सीमा क्षेत्रमा कसैले के गर्न खोज्यो भने त्यसलाई पनि हामी कन्ट्रोल गर्छौँ नि, त्यो त स्वाभाविक हो। त्यसैले प्रश्नहरू हाम्रो नेसनल पर्सपेक्टिभबाट हेरौँ, हाम्रो अधिकार र हाम्रो तथ्य प्रमाणको आधारहरूमा हेरौँ, त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले राख्न सक्दैन भन्ने निष्कर्ष निकाल्नु भने चाहिँ नराख भने हो त? मिडियाले सरकारलाई त्यो सुझाव दिन खोज्या हो वा अरू कसैले? त्यो कुरा नि म सोध्न चाहन्छु। उल्टै मैले पनि प्रश्न गर्ने हक मेरो पनि छ। अर्को उठाउनु भएको छ मुख्य मुख्य निर्णय, रिसोर्टको कुरा के के भन्नुभएको छ मैले बुझिनँ। नियमित प्रक्रियाभित्र कैयौँ कामहरू हुन्छ साधारण ढङ्गले। ती सबै कुराहरू त आज पनि भन्न सकिँदैन। जसले नीतिगत प्रभाव पार्दैन त्यो कुराहरू बताइरहनुपर्छ भन्ने लाग्दैन। कसैले सञ्चालन गरिराखेको थियो, भिजिट नेपाल चल्दैछ, अनि उसको संरचना छ, उसले लगानी गरेको छ, र त्यसमा हिसाब किताबमा म जान चाहन्न। हामीले गरेकोमा के छ भने त्यो पहिलाको भन्दा पनि बढी उसले पैसा तिर्नुपर्छ, जतिमा ल्याएको छ त्योभन्दा बढी तिर्नुपर्छ। अब हिसाब त यहाँ त अनेकौँ आउँछन् नि। हिसाब त कस्तो आउँछ भने सागमा 20 वर्ष अगाडिको सागमा यतिवटा के गोल गरेको, यति खेलाडी सामेल भएको, यतिवटा गेम समावेश भएको, अनि पछि चाहिँ अहिले चाहिँ त्यो नभएको, त्यसको तुलनामा यो फिक्का भएको, त्यसैले अहिलेको 51वटा सुवर्ण चाहिँ केही पनि होइन भन्ने ढङ्गले नै रिपोर्टिङ भएको हुन्छ। कुन पत्याउने? त्यसैले चाहिँ त्यसको पनि सम्पूर्ण सम्झौताका कुरा वा प्रोभिजनहरू लिएर आइदिनुपर्छ कि तपाईँहरूले कसलाई दियो भन्दा पनि हिजोको प्रोभिजन के थियो, आजको प्रोभिजनले के गर्यो, के साँच्चै सरकारले त्यहाँ कुनै व्यक्तिलाई पोस्न खोजेको हो वा त्यो नियम कानुन ऐन परिधिभित्र रहेर र राजस्वमा वा सरकारी सम्पत्तिमा कुनै अप्ठ्यारो नपर्ने गरी अझ बढोत्तरी हुने गरी गरेको छ, त्यो त केलाइदिनु पर्यो नि मिडियाले। मिडिया किन त्यसरी जानु पर्यो र? सरकारको मिस्टेकै छ भने मिस्टेक देखाइदिने, पहिलाको भन्दा पोजिसन के छ? हामी चाहिँ आफूलाई चाहिए टुप्पो टिपेर त्यसमा मात्रै कुद्छौँ क्या, अर्काले नि जान्न चाहेको कुरा बताइदिनुपर्छ। मैले जान्न चाहेँ एउटा कुरा, पहिलाको भन्दा गलत छ वा सही छ, त्यसो सम्पूर्ण सम्झौताको कपी छापिदिनु पर्यो नि त न्युज लेख्दा। त्यही हो। अहिले यहीँ आइसक्यो, यहाँ अर्को, यहाँ मातृकाजीले अर्को उठाउनु भयो, के अरे यो होइन, फ्रिक्वेन्सीमा मैले आजै हाम्रो मिडिया हेरेँ। मलाई मिडियाको बारेमा धेरै भन्नु त केही थिएन, त्यसैले मैले एउटै प्रश्न भनेको थिएँ, मिडिया आफ्नै कारणले आफै अविश्वसनीय नबन्नुहोस्। इतिहासमा पहिलोपल्ट अक्सन भयो, लिलाम बढाबढ भयो, के गलत? लिलाम बढाबढमा त भाग लिने कम्पनीहरूले लिलामीमा भाग लिएका हुन् पहिलोचोटि इतिहासमा। यहाँभन्दा पारदर्शिता के चाहियो? दोस्रो, लिलाम लिनको निम्ति के अरे त्यो लिलामीमा बडाबडमा भाग लिनको निम्ति मापदण्डहरू बनेका थिए। लेखिया के छ कतिपय साथीहरूकोमा भने लाइसेन्स नै नभएको कम्पनीलाई किन दिएन, भाग लिन दिएन अरे, जसको लाइसेन्स छैन के भाग लिने? त्यो फिजिबल भयो? भएन। अनि अर्को, जो टाट उल्टेर बसेको छ त्यसले भाग लिने कि चाहिँ आफै लिइदिनु पर्यो मिडियाले गएर, होइन भने किन त्यो बेकारको टाउको दुखाउनु, जसको त्यो क्षमता पुगेको थियो तिनले भाग लिने, होइन? भाग लिनेको बिचमा पहिला 1 करोड 80 लाख थियो, अहिले 5 करोड 80 लाखमा लिलाम बढाबढ भयो। यस हिसाबले 9 मेगा हर्ज उसले पाउँछ। 9 मेगा हर्ज पाउँदा त्यसको चाहिँ 45 करोड त स्वत राज्य कोषमा आयो नि, आएन र, बढेन र। अनि त्यसमा नेपाल टेलिकमले नि भाग लिएको छ, उसको निम्ति पनि रेट चाहिँ माथिल्लो रेट नै कायम हुने हो। जब माथिल्लो रेट कायम हुन्छ भने र सम्पूर्ण फ्रिक्वेन्सीहरू युज उनीहरूले गरिसकेपछि 90 करोड रुपियाँ त यसै हावाबाट पैसा आयो नि साथी हो, हावाबाट त्यतिकै अहिलेसम्म आएको आएन। 90 करोडले कम्तीमा पनि 30वटा स्कुल त राम्रै बन्छन् त, हाम्रा केटाकेटीले पढ्न पाउँछन्, वा 30वटा साधारण स्वास्थ्य चौकी बन्छन् त, वा कम्तीमा हामीले हरेक गाउँमा एउटा चाहिँ के भन्छ 15 बेडको हस्पिटल बनाउने भनेका छौँ स्थानीय तहमा। त्यसै तिनवटा त त्यही पनि बन्छ होला, 25-30 करोडले त त्यही पनि बन्छ होला। यो हो नि। त्यसैले अब प्रोत्साहित गर्ने कि निरुत्साहित गर्ने, नदिया भए चाहिँ के हुन्थ्यो त, नेपाल सरकारलाई नाफा हुन्थ्यो? त्यो खालको कुरा म बताउन चाहन्छु। जहाँसम्म अख्तियारले छानबिन गर्छ खुसी लाग्यो, एकदम राम्रो कुरा। प्रश्न उठ्नासाथ अख्तियार यसै गरी जागरुक बनोस्, हामीले चाहेको त्यही, त्यो हुनुपर्छ। त्यो भयो भने शुद्धताको मापन पनि हुन्छ नि, नत्र त यहाँ त सबै भ्रष्ट पनि बनिन्छ नि कहिलेकाहीँ। अख्तियार पसेर छानबिन गरिसकेपछि के रहेछ, विधि उल्लङ्घन मिच्या रहेछ, नाफा घाटा के गराएको रहेछ, त्यो सब कुरा बाहिर लिएर आइदिएपछि राम्रै भयो त्यो। अब कुन कम्पनीलाई लाइसेन्स नभएको कम्पनीले मुद्दा हाल्यो अनि त्यसैले जे जे रिपोर्टिङ गर्छ भनिदिन्छ, त्यो मात्रै लेख्ने, त्यो त भएन। बरु सोझै भने हुन्छ नि, म फलानु कम्पनीप्रति उत्तरदायी छु, मेरो कर्पोरेट हाउस मिडिया हाउस, म उसको पक्षमा वकालत गर्छु, सक्यो कुरा। मैले यही भनेको, हाम्रो मिडियाले यो भन्नुपर्छ, हाम्रो मिडिया मालिकहरूले पनि यो भन्नुपर्छ, म के के व्यवसाय गर्छु भन्ने कुरा सोझै भनिदिनु पर्यो। मिडिया मात्रै गर्छु वा अरू पनि गर्छु, तब न सत्य न्युज आउँछ, त्यो त हेर्नु पर्यो। त्यसो भएको हुनाले यसमा एकदम राम्रो भयो। फर्स्ट टाइम खुल्लम खुला आह्वान गर्दा पनि पारदर्शी भएन, हिनामिना भयो, गुपचुप दियो भने चाहिँ के हुन्थ्यो त? अनि त्यो पनि तिनचोटि लिलाम भयो नि उनीहरूकै बिचमा एकै दिन पनि। फर्स्ट लिलाम हामी मान्दैनौँ नि, हाम्रो विधिले त्यो भन्छ। सेकेन्ड लिलाम भएको छ, त्यसमा अझ बढे। थर्ड लिलाम हुँदाखेरि फाइनल भयो त्यो, त्यसमा 5 करोड 80 लाख कायम भयो। फेरि त्यो चाहिँ दुइटैको लागि वा तिनटैको लागि वा चारैको लागि हुन्थ्यो। अब स्मार्टले हालेन, स्मार्ट चाहिँ खारेजीको निम्ति गएको छ, पैसा नतिरेर 2 अर्ब 43 करोड प्राधिकरणले खारेज गरिदिइसक्यो, उसको सम्पूर्ण लाइसेन्स रद्द गरिदिइसक्यो। अब उसले भाग लिनु पर्थ्यो भने, उसलाई पनि भाग लिनै पर्थ्यो भने जसलाई उसको नाममा लिइदिन्थ्यो उसले गएर पैसा तिरेर लिइदिए भए भइहाल्थ्यो नि त, मिल्थ्यो भने, मिल्दैन थियो भने नलिदिनु पऱ्यो मातृकाजी, कुरा यही हो। अब के गर्ने फेरि तपाईँलाई भने होइन है, तपाईँ त पत्रकारै हो, अब हाम्रोमा यस्तो यस्तो चल्छ क्या त्यो। अब एमसिसी के हुन्छ भन्नुभएको छ, यो 12-13मै आएको हो। इन्डो पेसिफिकको यो विषय हो भनेर भन्नु चाहिँ कि धेरै बुझिया हुनुपर्छ कि के पनि नबुझिया हुनुपर्छ, कि एकदम धेरै बुझेपछि नै कहिलेकाहीँ यस्तो समस्या हुन्छ। अङ्ग्रेजी नि जानेको छ, स्पानिस नि जानेको छ, चाइनिज पनि जानेको छ, हिन्दी पनि जानेको छ, नेपाली त जसो तसो जानेकै हुन्छ। जम्मै भाषा जान्नेहरूले धेरै जान्दछन्, म त धेरै भाषा जान्दिनँ। त्यसो भएपछि यो 2013 12 वा 13तिर भएको कुरा, त्यतिखेर इन्डो पेसिफिक भन्ने कुनै शब्दावली थियो? मलाई लाग्छ थिएन। मैले सुनेसम्म त यो जापानको कुन मन्त्री थिए त्यतिखेर, अमेरिका र जापानको अहिले पनि राम्रो उनीहरूको सम्बन्ध छ। पेसिफिक रिजनमा के गरेका थिए, इन्डियन ओसन र पेसिफिक ओसन जोड्ने कुरा हो क्या अरे उनीहरूको बिजनेसमा, अरू अरू कुरामा। अनि हामीले बारम्बार भनिदिएका छौँ त हामी कसैको सैन्य गठबन्धनमा सामेल हुन्नौँ। परराष्ट्र पोलिसी हाम्रो त्यही हो, यसमा के अल्मलिनु पर्यो। जहाँसम्म विकासको कुरा छ, यो कनेक्टिभिटी रोड र ट्रान्समिसन लाइनको कुरा छ, त्यो कुरा त हामी मान्ने भनेकै छौँ त। नेकपाकै विदेश विभागले पनि त त्यसलाई विरोध गरेको छैन क्यारे, अस्ति नै कता कता पढे जस्तो लाग्छ। अब अर्को कुरा यो थाहा पाउनुपर्छ, यो डेमोक्रेसी, सुशासन, पारदर्शिता र मानवाधिकार भएको देशहरूमा अमेरिकाले दिने एउटा सहयोग हो यो। अब हामी के चाहन्छौँ त? हामी यसरी उचाल्छौँ विषयलाई कि अब यो नदिया भोलिपल्ट के हुन्छ भने देखिस् नेपालमा न मानवाधिकार छ, न डेमोक्रेसी छ, न सुशासन छ, अमेरिकाले दिएन, अमेरिका जस्तो देशले दिएन भनेपछि एकातिर अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि खत्तम बनाउने, डेमोक्रेसी त यति छ कि कसैले जसलाई जे मन लाग्छ त्यही पनि त गीत त गाउँछन्, जस्ता पाए त्यस्तै भएन भने त्यो चाहिँ किन लागेको प्रतिबन्ध भन्छन्। यहाँ जस्तो डेमोक्रेसी त कहीँ पनि छैन, अमेरिकाको परिभाषाभित्र नि यहाँको त पर्दैन होला भन्यो भने कम्युनिस्ट भनिदियो, सिद्धियो। यो फोबियाहरूद्वारा हामी चल्न चाहन्नौँ, यो पास हुन्छ, यति हो, यो पास हुन्छ र पास गर्नुपर्ने कुरा छ। यसमा फेरि अमेरिका पनि सेन्सिटिभ हुनु पर्दैन, उसलाई के हुन्छ कसो हुन्छ भनेर यो सरकारदेखि सरकारसम्मको विषय हो। पोलिटिकल आइडियोलोजीले सरकारी फरेन पोलिसीको रिप्रेजेन्ट गर्दैन, स्पष्ट भयो। राजनीतिक दलको के विचार छ त्यो कुराले देशसितको सम्बन्ध निर्धारण गर्दैन, यो फरक हो। देश र देशको सम्बन्ध र आइडियोलोजी बोक्नेहरूको सम्बन्ध फरक। आइडियोलोजी त अमेरिकामै पनि 10 थरी छन् नि, 10 थरी त कति छन्, एक दुई थरी छन्, अरू अरू देशमा पनि होलान्। त्यसैले अब नेपालले चाहिँ कम्युनिस्ट कम्युनिस्ट कुन कुन देश छन् ती तीसित मात्रै अन्तर्राष्ट्रिय सम्बन्ध राखेर हेर्छ त। अनि अमेरिकाले चाहिँ कम्युनिस्ट पार्टीको चिन अमेरिका सम्बन्ध छैन, त्यहाँ त पार्टीकै सरकारै पार्टीले बनाउँछ, यहाँ त जनताले बनाउँछन् नि सरकार, यो त थाहा छ हामीलाई। नेपाली जनताले सरकार बनाउने हो नि, कम्युनिस्ट पार्टीले सरकार बनाउने वा काङ्ग्रेस पार्टीले सरकार बनाउने होइन, पार्टीहरू आफ्नो आइडियोलोजीमा चल्छन्। भनेपछि अब यो पास हुन्छ फेल हुन्छ भनेर राजनीतिक पार्टीको दलको बैठकमा त अनेकौँ कुरा उठ्छन् नि, उठेका कुरा जति जम्मै कहाँ पास हुन्छन्, कहाँ सदर हुन्छन्, हुँदैनन्। त्यसैले अमेरिका पनि स्पष्ट भए हुन्छ, यसलाई मुद्दा बनाइरहनु पर्दैन। नेपाल अमेरिकाको बिचको मुद्दा यसको पढी यसलाई बनाइराख्नु पर्दैन। हामीले यसलाई राम्ररी हुन्छ भनेका छौँ। संसद बोलाइएको छ, अस्ति नै पनि लगिसकेका हो, सरकारले त अस्ति नै पास गर्ने भनेर लगिसकेका हो। कसो कसो भयो संसदमा त्यो कुरा भएन, त्यहाँको प्रोभिजन अनुसार त्यो हुन्छ। अब यसलाई चाहिँ बेपत्तै फेरि 500 खरबको बजेट पनि होइन, 50 अर्बको हो, तर पनि हाम्रो लागि त्यो ठुलो कुरा हो। सम्बन्धको पनि कुरा हो, बजेटरी सहयोगको कुरा पनि हो, सहयोगको कुरा पनि हो, सम्बन्ध सुदृढ छ राम्रो छ भन्ने कुराको कुरा पनि हो। त्यसैले चाहिँ यो नभए फेरि के गर्ने भन्ने पनि छैन, अर्को अर्को झटारो आउँछ, त्यसतर्फ पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले जस्ताको तस्तै कस्ताको तस्तै भन्ने कुरै रहेन। यो हाम्रो देशलाई खतमै पार्ने कुनै कुरा छ भने त्यो कुरा बताइदिनु पर्यो। तर अब कसैलाई केही लाग्यो त्यो त भएन नि। यहाँ त कहिले भेनेजुएला प्रकरण उठ्छ, कहिले एमसीसी प्रकरण उठ्छ। त्यसले सरकारलाई सरकार र सरकारलाई फरक पार्दैन, त्यति नै हो कुरा। अब रह्यो कुरा विपक्षी दलसित गठबन्धन हेरफेर, त्यसमा पनि राजनीतिको सीमा हुँदैन अनुमानको। हामीले कसैलाई पनि विपक्षी बनाउन चाहेका छैनौँ। एउटा विपक्षी त अब हाम्रो व्यवस्थाले एउटा न एउटा विपक्षी हुनैपर्छ, त्यो बेग्लै कुरा हो। हामी सिस्टमको विपक्षीलाई मान्ने, व्यवहारमा हामी कसैलाई विपक्षी बनाउन नचाहने। राजपा पनि सरकारलाई समर्थनै गरेको पार्टी हो। बिचमा यसो अलिअलि खाल्टाखुल्टी के परेको थियो, अब फेरि त्यो मन यताउति कता भाँचिया कुच्या थियो, त्यो मिलो सिद्धियो त कुरा। अब त्यसले के के गर्छ भन्ने कुरा म कसरी प्रेडिक्सन गर्न सक्छु? के के हुन्छ हुन्छ। अब यसले राम्रो सहकार्य गर्ने भनेको छ, नेसनल इस्युहरूमा, अरू पोलिटिकल इस्युहरूमा पनि छलफल गर्ने, सहमति गर्ने, नेसन बिल्डिङ गर्न सबैको हात चाहियो मलाई, साथ चाहियो मलाई भनेर प्रधानमन्त्रीले भन्नुभएकै छ। अब मधेसमा विकास भएन पनि भन्नुभएको छ, तर मधेसमा पर्याप्त मधेस विकास केन्द्रितका थुप्रै कार्यक्रमहरू पनि लगिएका छन्। उहाँहरूले मधेस नेपाली जनताकै हो, मधेस न पहाड हिमाल न के अरे महाकाली न मेची सबै कुरा, तर सबै बनाउन सबैले योगदान दियो। अब अरू के फरक पर्छ र? सरकारमा आउनुभयो भने welcome छ। अब एक दुईजना हामीले छोड्नु पर्ला, हामी राजी खुसी साथ छोडिहाल्छौँ, किनभने देश बनाउनको निम्ति छोड्नु, त्यस्तो अवस्था आयो भने गरौँला, के फरक पर्छ त्यो। त्यसैले यसको चाहिँ यो राम्रो भएको छ। अब यसले कसैलाई पनि झस्का पस्नु आवश्यक छैन। राजनीतिमा यस्तो भइरहेको छ। हामीलाई गणित नपुगेर यो काम गरिरहेका छैनौँ। हाम्रो पोलिसी के हो भने देश निर्माणको जग राख्ने समय हो यो। अरू हामीसित कुनै मुद्दा बाँकी छैनन्। त्यसो भएको हुनाले त्यसतर्फ प्रधानमन्त्रीको जुन सुखी नेपाली समृद्ध नेपालको अवधारणा छ, त्यसलाई साकार पार्नको निम्ति डेभलपमेन्ट प्रोसेसमा सबै एकै ठाउँ उभियौँ। यसमा भागबन्डाको कुरा नि भएन नि। नेकपालाई के छ अरे, उदार हुनुपर्छ नेकपा, एक दुई सिट गए जान्छ, के फरक पर्छ, तर साथ दिन्छु हात दिन्छु भनेर आउँछन् भने welcome भन्ने हो, त्यो सबैलाई भन्ने हो। त्यो त्यही कुराको एउटा प्रक्रिया सुरु भयो। अब यसले कोही पनि बाहिरिनु पर्दैन, भित्रिँदाखेरि स्वागतै छ। हामी जो छौँ नेकपाकै सिट खोसिएला नि त, मन्त्री उनीहरूको कुरा नै हो चिन्ता, यसमा के चिन्ता छ? मन्त्री पनि आउँछन् जान्छन्, केही छैन, देश बन्नु पर्यो। यही कुरा हो। मैले यति नै कुरा राखेँ। र
थाई कमिटीका सदस्यहरूमध्ये धेरै जस्तोले त्यो विषयमा प्रवेश गर्नुभएको थियो र कति सदस्यहरूले त्यसको सम्बन्ध अमेरिकी यस हिन्द प्रशान्त रणनीति अर्थात् इन्डो पेसिफिक स्ट्राटेजीसँग छ। नेपाल कुनै पनि सैनिक प्रकृतिको मात्र होइन कि कुनै पनि शक्ति राष्ट्रको गठबन्धनको कुनै पनि स्वरूपको सङ्गठनमा जान सक्दैन, जानु हुँदैन। नेपालको संविधान, नेपालको स्वतन्त्र परराष्ट्र नीतिले त्यो अनुमति दिँदैन भन्ने कुरा जोरदार रूपमा उठेको छ र कतिपय सदस्यहरूले यदि त्यसको सम्बन्ध हिन्द प्रशान्त रणनीतिसँग छैन भने त्यो शुद्ध आर्थिक विकासको कुरा हो भने त्यसमा जान सकिन्छ पनि भन्नुभएको छ। मैले व्यवस्थित रूपमा लिखित रूपमा नै अमेरिकाका कतिपय आधिकारिक व्यक्तिहरू, सहायक मन्त्री स्तरका व्यक्तिहरूले एसिया भ्रमणको सिलसिलामा यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन योजना छ त्यो इन्डो पेसिफिकको एउटा अङ्ग हो भनेर उहाँहरूले सार्वजनिक रूपमा भन्नुभएको कुरातर्फ बैठकको ध्यान आकर्षण गराएको छु। यदि अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको जुन योजना छ त्यो योजना इन्डो पेसिफिक स्ट्रेटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिसँग सम्बन्धित छैन भने जुन सम्झौता भएको छ त्यो सम्झौतामा भएका कतिपय कुराहरू सच्याइनुपर्छ भन्ने कुरा मैले राख्दै आएको छु।
के के कुरा सच्याउनु पर्छ?
जस्तो उदाहरणको लागि कुनै पनि सम्झौता, कुनै पनि देशसँग गरिने द्विपक्षीय सम्झौतामा तेस्रो देशको नाम उल्लेख गरिँदैन, तर संसदमा पेश गरिएको अमेरिका र नेपालको बिचमा भएको जुन सम्झौता अनुमोदनको लागि त्यहाँ छ, त्यसमा प्रसारण लाइनको सम्बन्धमा भारत सरकारको सहमति भएको हुनुपर्नेछ भनेर सम्झौतामै उल्लेख छ। एक, दुई, त्यो सम्झौताले नेपालका सबै कानुनहरू भन्दा त्यो माथि हुनेछ भनेको छ। नेपालको जसलाई अङ्ग्रेजीमा हामी ल्यान्ड अफ the law अर्थात् देशको मूल कानुन भन्छौँ, त्यो नेपालको संविधान हो। नेपालको संविधानलाई कुनै पनि सम्झौताले विस्थापित गर्न सक्दैन र त्यसै गरी त्यसमा उल्लेख गरिएका कतिपय शर्तहरू यस्ता छन् जुन शर्तहरू एउटा स्वाधीन स्वतन्त्र देशको लागि ती मान्य हुने खालका छैनन्। त्यसकारण यदि अमेरिकाले नेपालको विकासको लागि, नेपालको प्रसारण लाइनको विकासको लागि, नेपालको सडक यातायातको विकासको लागि यदि त्यो सहयोग गर्नु खोजेको हो भने त्यसमा संशोधन गरिनुपर्छ र जसरी अमेरिकी सहायक मन्त्रीहरूले Millennium Challenge Corporation Indo Pacific स्ट्राटेजीको एउटा अङ्ग हो भनेर सार्वजनिक रूपमा भन्नुभएको छ, नेपाललाई दिइने एमसिसी अन्तर्गतको सहयोग इन्डो पेसिफिक रणनीतिसँग यसको कुनै सम्बन्ध छैन भन्ने कुरा त्यो प्रष्ट रूपमा दुई देश बिचमा कुराकानी गरेर अगाडि आयो भने र भारतको कुरा त्यो सम्झौताबाट निकालियो भने र नेपालको राष्ट्रिय स्वाधीनता, हक हित र नेपालको संविधानको सर्वोच्चता नेपालभित्र त्यो कुरालाई अलिकति असर गर्ने कुरा हटाइयो भने अमेरिकासँग आर्थिक सहयोग नलिनुपर्ने कुनै पनि कारण छैन। हामी अहिलेसम्म लिएकै छौँ र यसमा कतिपय व्यक्तिहरूले मैले सार्वजनिक रूपमा सुने यो अरुण तेस्रोसँग तुलना गरेर अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनको आलोचना गर्नु भनेको अरुण थर्ड गए जस्तै हो भनेर भनेका छन्। यो भ्रमपूर्ण छ र उहाँहरूले अरुण तेस्रो भनेको हाम्रो देशको आफ्नो नदीमा गरिने विकास आयोजना थियो र त्यो विकास आयोजनामा विश्व ब्याङ्कको लगानी गर्दा त्यो बेलामा सरकार ढल्नै आँटेको थियो, चुनावमा जान लागेको थियो देश। त्यसकारण त्यति बेला तत्काल पार्टीको तर्फबाट अहिले चुनाव हुन थाले हुनाले यो निर्वाचन सम्पन्न भएर आउने सरकारले विस्तृत सम्झौता गर्नुपर्छ भनेको थियो, त्यो विरोध गरिएको थिएन। त्यो कुरालाई अहिले बङ्ग्याएर केही व्यक्तिहरूले इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग बन्नेतर्फ जुन कुरा गरिरहनु भएको छ, मलाई यो आश्चर्य लाग्छ। त्यसकारण अरुण तेस्रोको र यो कुरै भिन्न छ। यो विषय के छ भने अमेरिकाले एउटा आर्थिक सहयोग दिने, तर त्यो आर्थिक सहयोग त्यो देशको सैनिक रणनीतिसँग गाँसेर दिने कुरा आएको हुनाले मात्रै यो बहस गर्नु परेको हो। यदि अमेरिकी सरकारको सैनिक रणनीतिसँग यो सम्झौताको कुनै पनि सम्बन्ध छैन भन्ने कुरा सम्झौताका दफाहरूले प्रश्न पार्ने र नेपाल र अमेरिकाको सार्वभौम समानताको आधारमा दुई देशको बिचमा सहमति गर्ने हो भने यसमा कुनै विवाद गर्नुपर्ने ठाउँ छैन। त्यसकारण मेरो व्यक्तिगत भनाइ पनि के रहेको छ, जसमा धेरै कतिपय थाई कमिटीका सदस्यहरूले पनि यो कुरा भन्नुभएको छ, त्यसो भए अमेरिकासँग नेपाल सरकारले वार्ता गरोस् र यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भन्ने कुरा स्पष्ट होस् र अहिले संसदमा पेश गरिएको जुन सम्झौताको मसौदा छ त्यो सम्झौताको मसौदामा कुनै अर्को देशको नाम उल्लेख गर्ने प्रावधान त्यहाँबाट हट्नुपर्छ र नेपालको आर्थिक विकासका प्राथमिकताहरू के के हुन् र त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा नेपालको सार्वभौम सत्ता स्थापित हुने गरेर नेपालका प्राथमिकताहरू स्थापित हुने गरेर यदि त्यो कुरा हुन्छ भने त्यो त स्वागतयोग्य कुरा हो भन्ने कुरा मैले भन्दै आएको छु। र अरू धेरै सदस्यहरूले पनि तपाईँहरूले जुन अहिले थाई कमिटीमा यस सम्बन्धमा के छलफल भएको छ भन्नुभएको छ, त्यो यही दृष्टिकोणबाट विभिन्न छलफलहरू त्यहाँ अगाडि बढेका छन्।
संसदको आउँदो।
बहुदलीय व्यवस्थामा र अहिले हामीले जुन प्रणाली अपनाएका छौँ यो प्रणालीमा राजनीतिक दलको नीति निर्देशन र निर्णयबाट सरकार परिचालित हुनुपर्छ। पार्टीले जे निर्णय गर्छ तदनुकूल नै सरकारले गर्ने हो। पार्टीको निर्णयभन्दा सरकारले अन्यथा गर्छ भन्ने कुराको त अहिले कल्पना गर्न सकिँदैन। धन्यवाद।